स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी के गर्छौँ, रोटेसनल डाइनामिक्स, फिजिक्सको रोटेसनल डाइनामिक्सभित्र चाहिँ हामी एउटा समाधान गर्छौँ है त, सोलुसन। के भनेको छ त भन्दाखेरि एउटा घुम्ने प्लेट छ कि, यो प्लेट घुमिरहन्छ क्या हरेक चिज। ल एक्सिस यता छ, यो चिज घुमिरहन्छ कि, अनि यहाँ माथि गएर एउटा मान्छे बस्थ्यो, कहीँ बस्ने चिज हो त यो, होइन नि। तर पनि यो मान्छे चाहिँ अलि होइन अलिकति के हुन्छ त भन्दाखेरि अलिकति होइन त्यो हुन्छ नि एउटा चकचके चञ्चले हो। यसले यो मान्छे छ, योसँग 5 किलोको दुईवटा एउटै सामान चाहिँ 5 केजी छ कि यसको, यो पनि 5, यो पनि 5, दुइटै 5 केजी टक्क गएछ होइन। त्यो प्लेट घुमिरहेको छ, त्यो गएर टक्क बसिरहेको छ कि दुईवटा चाहिँ होइन टक्क बसिरहेको छ। होरिजेन्टली हात राखिरह, दुईवटा 5 किलो यता झुन्डाइरह, 5 किलो यता झुन्डाइरह, अनि टक्क गएर बसिरहेछ होइन, बसिरहेछ। अब यो बसिरहेको छ, किन बस्यो होला नसोध्नु होला, बस्यो त अब चकचके भएर बस्यो। अब बसिरहेको छ भनेपछि हामीलाई दिएको कुरा के छ, मास अफ अब्जेक्ट, यो अब्जेक्ट दुइटैको मास कति छ, 5 केजी छ भनेको टोटल मास 5 केजी होइन के, एउटा हातमा 5 किलो छ, अर्को हातमा 5 किलो छ, सेम अब्जेक्ट के 5 किलो छ सेम। ल यसरी बुझ्नुहोस् है त, दुइटै हातमा छ त यसको। ल आँखा किन भएन, ल ल भयो। अब त्यसपछि बसिरहेको थियो, उसले चाहिँ अब आर्म्स चाहिँ आफ्नो बडीतर्फ ल्यायो, कति चेन्ज भयो त डिस्टेन्स भन्दाखेरि 20 सिएमदेखि 20 सिएमसम्म चाहिँ चेन्ज भयो। अनि यो प्लेट त घुमिरहेको छ, यसको इनर्सिया कति छ, 7.6 केजी मिटर स्क्वायर छ। त्यस्तै गरी एङ्गुलर स्पिड कति छ, 30 रेभोल्युसन पर मिनट। हामीलाई निकाल के भने भन्दाखेरि final final angular velocity, final final angular velocity. अनि बी नम्बरको क्वेसनले के सोध्या, के यसमा भएको काइनेटिक इनर्जी कन्जर्भ हुन्छ? हुन्छ, त्यो त हेरौँला अहिले हुन्छ कि हुँदैन होइन, त्यो चाहिँ हामीलाई दिएको छ कि, यो चाहिँ बोर्डमा सोधिरहने क्वेसन हो फेरि होइन। अब हामीले फ्रिक्वेन्सी, इनिसियल फ्रिक्वेन्सी निकाल्न सिक्छौँ। अब फ्रिक्वेन्सी हामीलाई कति दिएको छ त भन्दाखेरि let suppose यो एङ्गुलर स्पिडलाई फ्रिक्वेन्सीमा चेन्ज गरौँ, के हो यार, F1, ल फ्रिक्वेन्सी F1 के गर्न सकिन्छ, 30/60 मिटरमा छ भने चाहिँ सेकेन्डमा लान सकियो, रेभ मिटर, ओ मिटर होइन सेकेन्ड हो, यो भनेको 0.5 रेभोल्युसन पर सेकेन्ड हो। यति भयो। फ्रिक्वेन्सी आएपछि इनिसियल एङ्गुलर भेलोसिटी आउँछ हाम्रो, के आउँछ, इनिसियल एङ्गुलर भेलोसिटी, प्लेटको चाहिँ इनिसियल एङ्गुलर भेलोसिटी आउँछ भनेको ओमेगा 1 चाहिँ आउँछ कि, कसरी आउँछ, 2 पाई इन्टु के छ 0.5 भनेको 0.5 भनेको 2 भनेको 1 हो, 1 भनेको पाई भनेको 3.14 के हुने भयो रेडियन पर सेकेन्ड हैन। यति आउने भयो के त इनिसियल एङ्गुलर भेलोसिटी। हामीलाई त फाइनल चाहियो, फाइनल त्यत्तिकै आउँछ, आउँदैन नि, अलिकति लोजिक लगाउने के। अब हामीलाई यहाँ इनर्सिया दिएको छ, इनर्सिया। अब हामीले इनर्सिया यो प्लेटको त दिएकै छ, टोटल इनर्सिया भनेको प्लेटको प्लस अब यो 90 सिएम र 20 सिएममा चेन्ज भएको भन्दाखेरि यहाँ अब छुट्टै इनर्सिया होला, यहाँ छुट्टै इनर्सिया होला होइन, दुईवटा ठाउँमा छुट्टै इनर्सिया होला भनेको। अब के त इन के अरे इनिसियल, सरी इनिसियल चाहिँ के हुने भयो त 90मा हुने भयो भनेको इनिसियल इनर्सिया चाहिँ के हुने भयो त भन्दाखेरि 90मा हुने भयो भनेको यहाँबाट के निकाल्न सकियो, I1 को भ्यालु आयो अरे, यहाँबाट I2 को भ्यालु आयो अरे। अनि I1 र I2 कसरी आउँछ त भन्दाखेरि I plus यसको चाहिँ डिस्टेन्समा चाहिँ अब दुईवटा अब्जेक्ट छ, तिनीहरूको इनर्सिया कति छ त्यो प्लस अनि यो प्लेटको इनर्सिया गऱ्यो भने I1 आउने भयो कति त, त्यतिखेर डिस्टेन्स कति राख्ने, 90 सिएम राख्ने। अनि पछि चाहिँ के गर्ने, अब म पहिला गर्छु है त। अब के छ त भन्दाखेरि इनर्सिया एट डिस्टेन्स कति त 90 सिएम। अब कति हुन्छ त यतिमा इनर्सिया भनेपछि I1, let suppose I1 गरौँ। अब योमा त के त भन्दाखेरि हाम्रो अब्जेक्ट कति छ? दुईवटा छ, दुईवटा हातमा छ होइन टोटल अब्जेक्ट भनेपछि इनर्सिया निकाल्नको लागि। अनि त्यसपछि 5 केजी छ, मास कति छ? केजी छ, एमआर स्क्वायर हो नि त। अनि हाम्रो मास एम 5 केजी छ इन्टु are भनेको कति छ त? अब यसलाई मिटरमा चेन्ज गर्ने सिएमलाई भनेपछि 0.9 स्क्वायर हुने भयो, यति हुने भयो। अनि त्यसपछि टोटल हो नि त यो त, भनेको प्लस यो प्लेटको पनि जोडिने भयो नि त, कति छ? 7.6 छ। यति जोडेपछि पो हुने हो नि त त्यो, हो कि नै? हो कि नै? हो, हो कि नै? हो। अब यो क्यालकुलेसन गर्दा चाहिँ कति आउँछ त हेरौँ है त। Square into 5 into 2 plus 7.6, 15 point कति आउने रहेछ? 15.7 केजी मिटर स्क्वायर आउने रहेछ। इनर्सिया के त? इनिसियल इनर्सिया चाहिँ, इनिसियल इनर्सिया आउने रहेछ। अब इनिसियल इनर्सिया हो भने हामीले अब त्यस्तै गरी के निकाल्न सक्छौँ त अब भन्दाखेरि इनिसियल एट इनर्सिया एट डिस्टेन्स कतिमा निकालौँ त अब? त्यो भनेको फाइनल हुने भयो। डिस्टेन्स कति? 20 सिएम। यसलाई I2 suppose गरौँ। इक्वल्स टु के हुने भयो भन्दाखेरि दुईवटै हो, डिस्टेन्स मात्र फरक हो, केजी पनि एउटै हो, 0.2 हुने भयो यसमा चाहिँ, प्लस 7.6 अभियसली हुने भयो। भनेपछि यहाँ कति आउँदो रहेछ त? त्यो हामी क्यालकुलेट गरौँ है त। 2 into 5 into 0, sorry, 0.2 whole square plus 7.6। यो कति आउँदो रहेछ त भन्दाखेरि हाम्रो यो आउँदो रहेछ 8 केजी मिटर स्क्वायर आउँदो रहेछ। यति हो। 0.2 स्क्वायर गर्ने यसरी हो, कहिलेकाहीँ मिस्टेक हुनसक्छ क्यालकुलेसनमा। यस ह्युमेन्स के त नेचर हो, मिस्टेक भनेको हुन्छ। भनेको यति आएछ। ल, इनर्सिया I2 पनि आयो, I1 पनि आयो। अब के गर्नु पर्यो? अनि ओमेगा 1 आयो। अब हामीलाई ओमेगा 2 निकाल्नु छ। अब ओमेगा 2 निकाल्नको लागि हामीलाई के छ? कन्जर्भेसन अफ मोमेन्टम के अरे, कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको हामीलाई कन्डिसन थाहा छ। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भनेपछि युजिङ एङ्गुलर मोमेन्टमको भनेको I1 omega 1 equals to I2 omega 2 हो। अब हामीलाई निकाल्नु के छ? ओमेगा 2 निकाल्नु छ। I1 omega 1 by I2 हुने भयो। अब हामीलाई I1को भेल्यु थाहा छ, के छ? 15.7 छ, इन्टु ओमेगा 1को भ्यालु 3.14 छ, अनि त्यसपछि डिभाइड बाई I2को भ्यालु कति छ? 8 छ। भनेपछि यति गर्दाखेरि हाम्रो कति आउला त? के त हेरौँ। 15.7 into 14 divide by 8, हाम्रो चाहिँ आउँदो रहेछ 6.16। के आउँदो रहेछ? Radian per second. Final हाम्रो चाहिँ के आउँदो रहेछ त ऊ भन्दाखेरि एङ्गुलर भेलोसिटी भनेको 6.16 कति रेडियन पर सेकेन्ड चाहिँ हाम्रो आउँदो रहेछ। अब हाम्रो पालो आयो, यसको त सक्यो पालो। अब हाम्रो पालो आउँछ के त भन्दाखेरि, हाम्रो पालो आउँछ के त भन्दाखेरि अब चाहिँ मास, ठिक छ, यो मेटे नै हुन्छ, म अरू मिलाइहाल्छु। अब यो टोटल चाहिँ होइन, काइनेटिक इनर्सिया चाहिँ इनर्जी, काइनेटिक इनर्जी कन्जर्भ हुन्छ कि नै त्यो हामीले निकाल भन्ने कि। अब कन्जर्भ हुनलाई final KE by initial केईको value, यो रेसियो चाहिँ कति आउनुपर्छ त? 1 आउनुपर्छ होइन। 1:1 आयो भने तब यिनी दुई त्यहाँ चाहिँ एक आपसमा कन्जर्भ हुन्छ भन्ने हुन्छ। अब निकालौँ, हुन्छ कि हुँदैन, वान बाई वान हुन्छ कि नै, त्यो चाहिँ अब हेर्नु पऱ्यो नि त, होइन? त्यो भयो भने हामीले चाहिँ के गर्ने त? वान आयो भने कन्जर्भ हुन्छ भन्न मिल्छ कि होइन? आएन भने के त? मिल्दैन भन्न मिल्यो। अब हामीले के गरौँ त भन्दाखेरि यसलाई final KE by initial KE, kinetic energy है त। अब फाइनल केई भन्नुको मतलब के हो त? फाइनल केई भनेको 1/2 I one omega one square, 1/2 I two omega two square। यो भनेको के? 1/2 one by I one omega one square I two omega two square हुनु पऱ्यो। भनेको I one कति हुने भयो त हाम्रो? I वानको भ्यालु कति छ? 15.7 छ। इन्टु ओमेगा वानको भ्यालु कति छ? 3.14 छ। स्क्वायर हुने भयो। भनेको तल कति हुनेछ हाम्रो? I टूको भ्यालु कति छ? एट छ। एट इन्टु ओमेगा टूको भ्यालु कति छ? 6.16 स्क्वायर छ। भनेको यसको भ्यालु वान आयो भने कन्जर्भ हुन्छ, आउँदैन भने हुँदैन भन्ने हो हामीले। अब क्यालकुलेसन गरेर हेरौँ। 15.7 into 3.14 square by के हुने भयो? Eight into 6.16 square। हुँदैन रहेछ, यसले हुँदैन रहेछ। भनेको कति टाइम्सले भने त? 0.5 यति आयो। वान आयो त? आएन नि। त्यसैले वान नआएको हुनाले यो चाहिँ कन्जर्भ हुँदैन है, इनर्जी कन्जर्भ हुँदैन भन्ने कुरा हाम्रो चाहिँ के आउँछ लाग्छ। भनेपछि त्यो मान्छे एउटा यसमा बसिरहेको थियो होइन, यसरी बसिरहेको थियो, ए यसरी बसिरहेको थियो होइन। यहाँ चाहिँ के थियो त भन्दाखेरि त्यसको मास थियो, यहाँ के थियो? त्यसको मास थियो। अनि त्यसपछि 5 केजी थियो, 5 केजी थियो। अब यसको फाइनल भेलोसिटी कति हुँदो रहेछ त भन्दाखेरि हाम्रो कति आयो त? फाइनल भेलोसिटी कति आएको? 6.16 radian per second आएको। अनि काइनेटिक इनर्जी के कन्जर्भ हुन्छ भनेको त नो भन्ने भयो। अब हाम्रो चाहिँ लास्टमा एन्सर के भयो त? नो भन्ने भयो। किन भन्दाखेरि वान आएको भए यस भन्थ्यो, 0.5 आयो, नो भयो। त्यसैले हाम्रो चाहिँ आजको कार्यक्रम यतै समाप्त।